हेलो हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। Welcome to back to my channel, new भ्लगमा तपाईँलाई स्वागत छ। म एकदम एकदम तपाईँहरूकै माया र सपोर्ट गरिरहनु भएको भएर म थोरै सानोतिनो भिडियो बनाउँछु। लाइक म खासै त्यस्तो भिडियो चाहिँ बनाउँदिनँ। सो मलाई चाहिँ अरूले हेपेको, टोकेको, चेपेर बोलेको, मान्छेलाई हच्काएको, तल गिराएको चाहिँ म एकदम सहन सक्दिनँ क्या। सो म त्यो चाहिँ सहन सक्दिनँ, त्यही कारणले म थोरै एउटा भिडियो बनाउन, जुन हाम्रो अहिले एकदम ट्रोलहरू भइरहेछ अहिले म्याक्सिमम्। अहिले यो हाम्रो सुदन गुरुङको चाहिँ गृहमन्त्रीको चाहिँ अलिकता धेरै नै सबैले राजीनामा मागेको कारणले चाहिँ किन मागेको भन्ने कुराहरूमा त होइन, सबैले स्पष्ट सबैलाई थाहा छँदैछ। सो अनि त्यही कारणले अनि अर्को कुरो चाहिँ हाम्रो यो हर्क दाईको कुरा। अनि हाम्रो हर्क दाईलाई एकदम मेरो सम्मान छ होइन, धेरै धेरै सम्मान छ। तर मलाई पनि एकदम मनपर्ने मान्छे हो त्यो मान्छे। हर्क दाई चाहिँ आजभोलि खै बौला हो कि बौलाउन खोज्या हो कि उसले राम्रो पद नपाएर उसले के भन्न खोज्या हो कि यो म कुरा बुझ्नै सकिरहेको छैन कि। त्यस्तो नगर्नु न हर्क दाई, तपाईँ जस्तो मान्छेले होइन, तपाईँ जस्तो मान्छेले यस्तो कुरा बोलेको अलिकति स्वभाविलो हुँदैन क्या, स्वभाव हुँदैन क्या है। सो तपाईँ भनेको त अब त्यत्रो त्यत्रो जनताहरूले होइन धेरै एक्सपेक्ट गरेको मान्छे हो, तपाईँलाई धेरै मन पराएको मान्छे हो होइन, तर तपाईँले त्यस्तो बोल्न मिल्दैन क्या होइन। सुदन गुरुङले किन राजीनामा दिने क्या? उसले राम्रो गर्दैछ त, राम्रो गर्न देऊ न, किन सबैले खुट्टा तान्ने के? यो राजीनामा माग्ने भनेको होइन हामी जस्तो आम नेपाली जनताले मागेको होइन कि यो पार्टीको यो मान्छेहरूले नै मागिरहेको कि। त्यसरी बुझौँ न हामी है, त्यसरी बुझौँ कि गर्न देऊ नि त यार, 5 वर्ष गर्न देऊ, गरेन भने फेरि अस्ति नै मैले भिडियो बनाइसकेको थिएँ त, गरेन भनेदेखि फेरि हामी जनताहरूले अर्कोचोटि फेरि अर्को चुनावमा फेरि हामीले फेरि पुरानै पार्टीहरूलाई फेरि विश्वास गर्न सक्छौँ। अहिले यो नयाँ पार्टी आएको छ, नयाँ पार्टीलाई त केही गर्न दिउँ न यार। किन जहिले पनि मान्छेलाई गिराउने, खुट्टा तान्ने, अनि के ऊ राम्रो गर्यो भने जतिखेर त्यसलाई कसरी पछार्ने। यो मिडियाकर्मी, मेन कुरो मिडियाकर्मीहरूलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु। के प्रश्न गर्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरू नि अलिकता क्वेसनहरू सोद्धा फेरि होइन अलिकता विचार गर्नु कि जे पनि क्वेसन सोधिदिने, जसलाई पनि जे पनि बाटो हिँड्ने मान्छेलाई क्वेसन सोधिदिने, तपाईँको के अरे यो पार्टीमा हिँडे झन्डा बोकेकोलाई क्वेसन सोधिदिने, अनि यो क्रियाकलाप के के एन तेन होइन जे पाए अब मिलाएर बुझ्नु होइन, जसलाई पनि प्रश्न सोधिदिने, अनि उनीहरूले जे पनि बोलिदिने, अनि मिडियाकर्मीले माथि कुराहरू अगाडि बढाएर लगिदिने होइन, अनि त्यसमै पछि सबैजना होइन। यही हो हाम्रो नेपालीहरूको बानी, नेपालीहरूको बानी यही हो। हैट, यो त भएन यार, भएन, यो भएन अलिकता होइन। अर्को भन्दा पनि हाम्रो हर्क साम्पाङ दाइले पनि अलिकति यो उस्तो बोलेको चाहिँ मलाई पनि चित्त बुझेन। प्लिज दाइ होइन, तपाईँले पनि अलिक विचार गर्नु होला। फेरि तपाईँ पनि अर्को चुनावमा त एउटा।